दुईटा
हाम्रो राजापुर यहाँ दाइको पसलमा राम्रो चाउमिन बन्छ, त्यो बेला भोक लाग्यो बेला खाएर जाउँ भनेर बनाउँदै हुनुहुन्छ गाडी चाहिँ। पुग्दैन मलाई त, एकदम स्वादिष्ट चाउमिन पाउँछ यहाँ। कति रुपियाँ दाजु? कति रुपियाँ?
50 रुपियाँ।
लि। हेलो गाइज, नमस्ते, welcome my new vlog. Guys, आज चाहिँ म धेरै दिनपछि हजुर सामु ब्लग भिडियो लिएर आइरहेको छु, किनकि यो बिचमा चाहिँ हाम्रो केही प्रोग्रामले गर्दाखेरि अरू कार्यक्रममै म बिजी भएर चाहिँ ब्लग बनाउन पाएन। त्यो बिचमा चाहिँ मैले नाटकहरू पोस्ट गरेको छु। गाइज, मेरो च्यानलसँग जोडिएर बस्नुहोला। जो कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म आज चाहिँ कैलाली जाँदैछु गाइज, होइन, दिदीलाई लिन जाँदैछु र चाँडो पनि फर्किनु छ। गाइज, अलिकति मेरो चाहिँ यो घाँटी चाहिँ अलिक डिस्टर्ब भइरहेछ होइन, बोल्न बनिरहेको छैन, र पनि जे जस्तो छ भिडियो मन पराइदिनु होला भन्दै म अब कैलालीतिर जाँदैछु। नानीको बर्थडे सुरुवात भयो। नानीको त यहाँ कतै रहेन है, पुरै सेतै भयो त नानी त। हामी सबैजना भेला भएको छौँ यहाँ। मेरो यो घाँटी अलि बोल्न नसकेर गाह्रो भएको छ। आज चाहिँ नानी अक्षरा काफ्ले कति वर्ष भयो रे?
5 पुगेर 6मा।
5 वर्ष, सिक्स होइन, 5 इयर्स पुग्यो, कम्प्लिट भयो। 5 इयर्स कम्प्लिट भएर 6मा रनिङ गर्दैछ होइन। अब केक काट्दैछिन् है, केक काट्दैछिन्।
त्यो
Happy birthday to you.
Hello.
आमा आउनु गर्नु।
मेरो प्रसादी।
Happy birthday to you.
Good for health.
है नानीले।
यहाँ ठुलो बिनाजु यता हुनुहुन्छ, दादाहरू यहाँ, ठुल्दिदी यतातिर सब हामी सबै फ्यामिली जम्मा भएको छौँ।
नानीलाई खुवाइदिने, मलाई खुवाइदिने है। खै बुवालाई त
रिएके रिएको।
सानो टीको लागि। नानीको झोला कहाँ फालिदियो त खै।
सानी त चक्कु पो मुखमा हाल्नु त अब।
चक्कु नहाल नि नि, तिम्रो यहाँ छ अहिले, सबैले खुवाइदिने है। त्यो भइगयो यो।
के?
उता 20 रुपियाँ कसले खले?
मेरो कोही गिरिरहेको छ अहिले।
त्यति ल्याउनु त।
मैले तर बेच्छु।
सानी ज्ञानी भयो, धेरै पढे, ठुलो भए।
हाम्रो नानी ठुलो हुन्छ, धेरै पढ्छ, त्यसपछि ठुलो मान्छे बन्छ, क्रान्तिकारी बन्छ।
ल बुवाको पालो। अहिले जय नेपाल भनिदिन्छ अनि क्रान्तिकारी भन्छ।
अब पैसा
बुवा बुवा जय नेपाल जय नेपाल भनेर पछाडि पछाडि हिँड्नुहुन्छ। होइन सानी?
एउटा प्लेट बुवालाई।
के बनाएर
ल कान्छी अनि को काइलेमा आउनु क्या?
केक लिनुपर्छ।
आहा, धेरै पर्ने होस्।
ल आउनु दिदी।
1000।
एउटा पोलिथिन दिनु, पोलिथिन।
झोला थियो त नानीको।
गाइज होइन, हामी सबै फ्यामिली है अहिले यो एउटै घरमा नछुटेर बसेको कतिजना हुन्छ अझ होइन?
यहाँदेखि मात्र घरै गर्नु।
घरै नै एकै घरमा हुनुभयो भने
नै त्यो त भयो नि त, घर कत्रो
12 चौको 48 जना त मात्रै हुनुहुन्थ्यो।
छोराछोरी मात्रै,
पैसा
हाल्छु बाबा, म अहिले हजुरको ब्याग पछि राख्दैछु।
छोरा बुहारी मात्र। 12 9 24।
आमा हेऱ्यो, आमालाई हेऱ्यो है।
12 24, 12 48जना। अनि तिनवटा दुई छोरा 12 चौका 72, 12 84 जना थियो। हामी मिलाइकन 84 12 96।
96।
अनि त्यसपछि
नै 12मा 12, 12 ज्वाइँ 12 दिदी बहिनी 24 भयो।
96। 96 त
बहुत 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 ठुलो फ्यामिली हुन्थ्यो सर हाम्रो सर। धेरै ठुलो फ्यामिली हुन्थ्यो हामी होइन। घर नछुटेको भए तर अब बुहारी नै छुटेर बस्नुभयो, हामी त बस्ने थियौँ, छुटिने थिएनौँ होइन। तर के छ भनेपछि अहिले चाहिँ दादाहरू कोलपुरतिर नेपालगञ्जतिर गइसक्नुभयो होइन, सबैलाई मिस गरिरहेको छौँ।
तिमी कहाँ छौ?
फ्यामिली जमघट भयो बेला चाहिँ याद आउँछ क्या सबै।
लगाइदेऊ भन्नुभयो, लगाइदेऊ, म यता फोटो खिच्छु।
कोलपुर दादाहरू यहीँ हुनु पाए भन्ने जस्तो लाग्छ, नेपाल दादाहरू यहीँ हुनु पाए, सानोहरू यहीँ हुनु पाए भन्ने जस्तो लाग्छ।
दादा खै एकछिन यता यता यता। आन्टी लाउनु भयो, अनि कालीमा लाउनु भयो, मैले लगाएँ, बुवाले लाउनु भयो, मम्मी लाउनु भयो, लाउनु भयो भने
भाइकी दे
भाइले दिदीलाई टिका लगाइदिनु लाग्यो है।
गिफ्ट के दिने भन्नु?
के गिफ्ट ल्याएर रहेछ खै? ओहो गिफ्ट।
गिफ्ट त 10 रुपियाँ रहेछ।
गिफ्ट दियो यार छोरोले दिदीलाई।
बाबु त बाहिर राख त्यसलाई, उता साइडमा राख बाहिर।
सानी पेट भात खानालाई पनि राख्नु है। सबै केक खाएर सिद्ध्याउली फेरि, अनि भात के खाने?
सासुबारीको पहिलो टिका।
नानुसित भने गिफ्ट दिने हो नानीले आज भने यसलाई के को गिफ्ट दिने हो भनिकन भने मैले, म त चक्लेट दिने हो भने यसलाई। मेरो दादालाई त हेलिकप्टर दियो भने उसले।
नानीले।
अन्त अङ्कलले के भन्यो भने अहिले म भैँसो दिने हो मेरो नानी भनिकन भने, म त भैँसो दिने हो भने। दिमाग छैन बड्डाको दिमाग छैन, भैँसो दिन्छन् क्या भन्नु।
धेरै दिनपछि आज मैले भ्लग बनाउँदैछु। योभन्दा पहिला अलिकति बिजी रहियो काममा, यो सांस्कृतिक कार्यक्रमहरूमा, त्यही भएर चाहिँ बनाउनु पाइएको थिएन। आज चाहिँ लगभग 2 महिना भयो होला नबनाएको। गाइस मेरो भिडियोमा जोडेर बस्नु होला। कोही नयाँ आएपछि चाहिँ अल्छी नमानिकन सब्सक्राइबमा ट्वाक्क दाबेर यतातिर घन्टी टुक्क आउँछ, त्यसमा चाहिँ बजाइदिनु होला। दिदी भजनीमा जो आउँछ उनको पकड सब्सक्राइब गराउँदै गर्नु होला त।
सब्सक्राइब गर्न मैले जानेको छैन। उसले मलाई के भने योमा लाइक गर्नु भने मैले त्यसैमा लाइक गरेर यत्रो बनाएर पठाइदिएँ।
म सानो पार्टी
नानीको झोला भरि भयो क्या।
सबै ढोगिदिएर ल, सबै भान्जीबारी भन्दैन।
चलो लगाउँ लगाउँ लगाउँ।
जाऊ साथी, तल लगाइहाल्छु। जाऊ।
ल एकछिन। ए।
5 वर्ष कि भाइ?
यत्रै यत्रै चिज छ पनि।
ठुली भाइ।
मेरो पनि बर्थडे आयो 6 गते।
ओहो, सानीको पैसा राख्ने ब्याग हो।
हो नि, पैसा राख्ने ब्याग हो।
यो पुछ्दिउँ न, पुछ्दिउँ न, अलि तल आयो, तल आयो। अहिले पुरै उयो बिगार्नु बिगारिने। कपडा राखिराख्नुपर्छ नि, त्यो कपडा राख्नुपर्छ नि।
खै कहाँ गयो त्यो दोपट्टा खै?
आन्टीसँग टिका लगाइमा।
ह्याप्पी बर्थडे है ठुलो मान्छे।
छ खानेकुरा बना।
लिनु, यसले छ छ के होइन होइन।
नानी।
कोही नजान होला है।
बना बना।
दाजुको पालो आयो।
नाच्ने हो, कहाँ जाने यहाँ? डान्स गर्ने हो यहाँ रातभरि।
Thank you त भन्नुपर्छ। खै जिउ गरेन, जिउ गरेन, जिउ गर यिनीहरूलाई, जिउ गर। पैसा यति।
त्यसलाई पैसा माया छैन, त्यसलाई पैसा माया छैन।
ल, तपाईँ निम्ताइदिनु।
बिहान बजार जान लागि खै त मलाई ह्याप्पी बर्थडे भन्यो भने आफै न मसँग मलाई।
आफै।
अँ।
छैन, यसलाई पैसा केही मतलब।
तपाईँले मलाई ह्याप्पी बर्थडे भन्नु भएन?
भएन अरे।
भाइले यहाँ आएर भाइले मलाई बर्थडे नै भनेन भने।
अनि दादाले भन्नु साँझ भन्नुला त आज हो क्या?
भाइले।
साँझ भन्नुला त।
दिदी ह्याप्पी बर्थडे।
कि अहिले भनिदिउँ, अहिले भन्नु। ह्याप्पी बर्थडे Thank you गरिहिँड्यो नि।
नानी।
भन्न लागेँ यसलाई मैले।
तारा खै?
फोन गर्नु।
दिए कि नै मैले तँलाई?
तिमी खाने हो कि अगायो खाने हो?
केटाकेटी त्यसो नहुनु त। खा खा खा। अनि खा बाबु, खा खा, खा जोर खा।
अन्जना तिमीले किन खोज्यो भन्नु थियो नि, यही खाना बुझाएको थिएँ मैले, भाँचेको भाँचेको थियो।
मैले बुझेको थिएँ।
खाइ कि नै?
राधिका आइने, राधिका।
आज दिनभरि आएको भएको छ बिचारीलाई तोरी।
दिनभरि।
अङ्कल आएन।
यो पनि हाल नि त त्यो।
यो अङ्कल आउनु भएन अरे आन्टी।
सुटिया छन् कुन्नी बोला आवाजिनको आइजाउला भन्न थिएँ, मुगीको न्युता दिइहाल्यो।
अङ्कलको न्युत अर्को हो।
मैले न्युताको दिइहालेन।
अहिले अङ्कललाई अहिले न्युत दिनु।
छैन।
अघि मैठो दिने हो गिफ्ट पनि यो पागल भइगयो बड्डो भन्नु नाति ल। मैठो दिने हो नानी गिफ्ट पनि।
लगाऊ।
के दिने गिफ्ट भने।
राम्रोसँग। अरे। ऐ, तेरो गिफ्ट दिएन? दे, अहिले दिने हो नि त।
हेलिकप्टर दिएले मैले के दादालाई भन्ने थियो अघि गिफ्ट।
सानी, दादासँग गिफ्ट माग।
गिफ्ट कहाँ ल्याएको थियो, कहाँ कहाँ फालेर त?
हेलिकप्टर ल्याएछ।
हँ? नभए पनि त गिफ्ट त चाहियो त भन न।
मलाई मिलेन क्यामा।
रातभरि नसुत्ला लाग्यो।
म लगाइदिन्छु।
दिदीलाई टिका लगाइदिएन कान्छी?
कसलाई?
दिदीलाई।
लिनु भनेको।
मम्मी बाबु
तैँलाई?
लगाएको छैन।
अब
केक खै कान्छी कहीँ गइहाल्नुभयो कि बस्ने एकछिन।
मैले लगाइदिने हो। हजुर बाबु
दादालाई टिका लगाइदिनु।
उसले खिलाइदिनु।
सुन्नु, दादालाई टिका लगाइदिनु त, दादालाई टिका लगाइदिनु।
टिका लाउनु, टिका लाउनु पर्यो नानीलाई।
मैले यसो लगायो यो अबिर मुछिँदैन नमुछिँदैन वहाँबाट ल्याएको अबिर हो कि यो अयोध्याबाट।
मुछिँदैन हो।
यो जाँदा पनि नजाने, मुछिँदा पनि नमुछिने।
अङ्कलले नानीलाई टिका लगाइराख्नुपर्छ अहिले।
हो यसो गिफ्ट
भैँसी ल्याउनु भयो किन अरे?
अब बुवाले भैँसी लिएर आउनुभयो, दिदीलाई दिने गिफ्ट।
यहाँ चाहिँ अब किचनमा खानपिन व्यवस्था हुँदैछ। कसैले खाइसक्नुभयो, कसैले खाँदै हुनुहुन्छ होइन। अब अझै पाक्दै पनि छ अरे, अझै पाक्दै पनि छ। तर रमाइलो हुन्छ फ्यामिली सबै बसेर। दादा फेरि यहाँ खान लाउनुपर्छ। दाजु म चाहिँ पछि खाने। यता चाहिँ हाम्रो स्पेसल गेस्ट हाम्रो बुवा टिम यता खाँदै हुनुहुन्छ। सफल है हजुर हो, ल thank you.
बाबु सब खायो।
सब खानुपर्छ बेटा। गाई होइन, भोक लाग्यो, अब हामी पनि अब बस्नु लाग्छौँ। अब यहाँ दिदी पकाउँदै हुनुहुन्छ, यतातिर म्याडम पनि पकाउँदै हुनुहुन्छ क्या हो। भिनाजु, दादा अनि म चाहिँ हामी चाहिँ अब खाना खाने। गाई अब खाना खाएर सक्यो होइन, मैले चाहिँ यति खान सकेन कि यो है। अलि म अलि यो रस नभएसम्म खान नसक्ने मान्छे। यहाँ चाहिँ एकदम फराइ तरकारी पऱ्यो, त्यही भएर चाहिँ तरकारी पनि खान नसकेर अब चाहिँ उठेँ म। भिनाजु खाँदै हुनुहुन्छ, दिदी दिँदै हुनुहुन्छ। अब भित्र फेरि नाच्दैछन् रे, भित्र गएपछि फेरि कपिराइट हान्छ होइन। त्यही भएर चाहिँ म यहीँ नै आजलाई म मेरो भ्लग भिडियो चाहिँ
नातिलो हालेर भन्नु।
कपिराइट हुन्छ कपिराइट गीतमा।
कपिराइट हान्छ कि त किन्नु पऱ्यो त्यो किन।
ए
मेरो भिडियोमा कोही नयाँ जोडिनु भएको छ भने सब्सक्राइब नभुल्नु होला भन्दै आजलाई म हजुरसँग बिदा हुन चाहन्छु।
सब्सक्राइब गर्ने के सिकाइदियो मलाई म
फेरि पनि भेट हुनेछ नेक्स्ट